So hello everybody, welcome to Chhetri Arm Sports. So आज म फेरि आइसकेको छु एउटा नयाँ आर्म रेस्लिङ रिलेटेड कन्टेन्टको साथमा। र आजको टपिक एकदम एउटा इम्पोर्टेन्ट अपडेटमाथि हुन गइरहेको छ, जुन कि तपाईँहरू मलाई सबैले रिल, कमेन्ट, फेसबुक, टिकटक जुन पनि जहाँ पनि मलाई मेसेजदेखि डिएमदेखि लिएर पोस्टहरू, कमेन्ट जति पनि छ सबै ठाउँमा तपाईँले मलाई यही मात्रै सोधिरहनुहुन्छ र आज म त्यसको बारेमा डिस्कस गर्न गइरहेको छु। So the topic is how to join arm wrestling or हामीले आर्म रेस्लिङ कसरी खेल्न सक्छु, हामीले आर्म रेस्लिङमा पार्टिसिपेट गर्न छ। लाइक सिधै तपाईँहरू लाइक प्रोफेसनल तरिकाले पनि सोध्नुहुन्छ, लाइक ठाडै भनिदिनुहुन्छ कि हामीलाई आर्म रेस्लिङ खेल्न छ। अब यो कस्तो क्वेसन हो लाइक। सो त्यसै गरी आजको भिडियोको यो खासमा मकसद के हो भन्दाखेरि त म तपाईँहरूलाई उजागर गर्न चाहन्छु like how to play a tournament or how to register a tournament, like how to play super matches र सबैभन्दा main how to join our arm wrestling community, जुन कि NAL Nepal arm wrestling league हो। र यो सबै जो तपाईँले बुझिरहनु भएको नि टुर्नामेन्ट, सुपर म्याच, यो जति पनि छ सबै एउटा अर्गनाइजेसनले एउटा रन गर्छ र त्यो अर्गनाइजेसनको तपाईँ पार्ट कसरी बन्न सक्नुहुन्छ, आजको टपिक त्यसको बारेमा रहेको छ। ल त अब म सुरुदेखि तपाईँलाई बुझाउँछु। हाम्रो जो अर्गनाइजेसन छ त्यसको नाम हो NAL, जसलाई कि हामी भन्छौँ नेपाल आर्म रेस्लिङ लिग, र यसको अर्गनाइजर हुन् Chhetri top roll and mister V3, जुन कि हाम्रो जम्मा दुईजनाले यो रन गर्नुहुन्छ। र यसै गरी तपाईँले यो कम्युनिटीको एउटा, यो अर्गनाइजेसनको एउटा पार्ट बन्नु छ, यस कम्युनिटीको आर्म रेस्लिङ कम्युनिटीको एउटा मेम्बर बन्नु छ भने तपाईँले यसलाई जोइन गर्नुपर्छ। सबैभन्दा पहिला जोइन गर्नको लागि हाम्रो एउटा मेसेन्जरमा एउटा ग्रुप छ, एउटा कम्युनिटी छ, काठमाडौँको एउटा छुट्टै ग्रुप छ अनि एउटा अल नेपालको एउटा छुट्टै ग्रुप छ। र सिम्पल हो, यदि तपाईँले जोइन गर्नु छ भने तपाईँले रजिस्टर गर्नु पर्यो। रजिस्टर गर्नको लागि केही तपाईँले एन्ट्री फी पनि तिर्नुपर्छ। पर पर्सन 100 रुपिस यसको एन्ट्री फी रहेको छ। र रुल्स लाइक के छ भन्दाखेरि तपाईँले बुली गर्नु भएन कसैलाई, तपाईँले कसैलाई rough words, vulgar words use गर्नु भएन कसैको लागि, र तपाईँले कसैको सेन्टिमेन्ट्सलाई हर्ट गर्नु भएन, लाइक त्यति हो। लाइक हेल्दी ट्रेस टक तपाईँले गर्नु मिल्यो, तर तपाईँले त्यो सिधै तु तडाक त्यस्तो त्यो नराम्रो असभ्य भाषा तपाईँले बोल्नु मिलेन। रुल्स चाहिँ यही हो। अनि लाइक त्यति हो, हेल्दी ट्रेस टक गर्न चाहिँ तपाईँले मिल्यो। अब यहाँमा चाहिँ कतिजनालाई एउटा कन्फ्युजन हुन्छ होला, ग्रुप जोइन गर्न पनि 100 रुपिस कसले तिर्छ। सो म तपाईँलाई पहिले भन्छु भने यो एउटा नर्मल ग्रुप होइन, यो एउटा इन्फर्मेसन रिलेटेड ग्रुप हो। यहाँ सबै चिजको इन्फर्मेसन पाउँछ, यहाँ तपाईँले फ्रेन्ड्स बनाउन सक्नुहुन्छ, यहाँ तपाईँले आफ्नो लागि एउटा म्याच डिसाइड गर्न सक्नुहुन्छ, यहाँ तपाईँले जुन पनि ठाउँको नेपालको अल नेपाल जुन जुन ठाउँमा आर्म रेस्लिङ हुन्छ है, जुन जुन ठाउँमा आर्म रेस्लिङ हुन्छ त्यहाँको तपाईँले अपडेट पाउन सक्नुहुन्छ र कुन कुन ठाउँमा प्र्याक्टिस पुल्स हुन्छ त्यहाँको तपाईँले टाइम सहित पुरै लोकेसन सहित अपडेट पाउन सक्नुहुन्छ। अनि को नेपालमा अहिले स्ट्रङ छ, करेन्ट आर्म रेस्लिङ के चलिरह नेपालमा, कुन लेभलमा छ, को टप छ, को सेकेन्ड छ, सबैको बारेमा तपाईँले इन्फर्मेसन पाउन सक्नुहुन्छ। आर्म रेस्लिङ रिलेटेड जति पनि इन्फर्मेसन छ सबैभन्दा पहिला तपाईँले यही ग्रुपमा पाउन सक्नुहुन्छ। अनि अब अर्को कुरो होइन, अब 100 रुपिस जो तिरेर तपाईँले टुर्नामेन्ट खेल्न सक्नुहुन्छ भन्ने त्यस्तो छैन। टुर्नामेन्टको एउटा छुट्टै एउटा अमाउन्ट हुन्छ, त्यो पनि हेरी हेरी सानो हो कि ठुलो हो कि, अब सानो छ भने 100 200, ठुलो छ भने त्योभन्दा बेसी हुनसक्छ, ठाउँ हेरी हेरी। सो 100 रुपिसमा तपाईँले एउटा कम्युनिटी जोइन गर्नुहुन्छ जसमा तपाईँले सबै इन्फर्मेसनहरू तपाईँले ग्यादर गर्न सक्नुहुन्छ। सो पर पर्सन 100 रुपिस लाग्छ। र टुर्नामेन्टमा तपाईँले कसरी पार्टिसिपेट गर्न सक्नुहुन्छ भने टुर्नामेन्टमा तपाईँलाई पार्टिसिपेट गर्न छ भने तपाईँले ग्रुपमा तपाईँले छलफल मेसेज गर्नु पर्यो या ग्रुपमा तपाईँले अलिकता हेर्नु पर्यो रिसेन्ट टुर्नामेन्ट कहाँ भइरहेछ, मिडिया फाइलमा गएर यसो हेर्नु पर्यो, फोटोसोटो कसैले पठाएको छ कि, कसैले कुनै लिङ्क पठाएको छ कि, यदि पठाएको छैन भने यसो छलफल गर्ने होइन, कहाँ हुन्छ कहिले हुन्छ, र कसैले अब भन्यो भने त्यसको बारेमा यहाँ हुन्छ यो टुर्नामेन्ट, तपाईँले त्यहाँ त्यो मान्छेलाई सोध्नु पर्यो कहिले हुन्छ, कति प्राइज मनी हो, तपाईँले त्यो सबै तपाईँले यहाँबाट थाहा पाउन सक्नुहुन्छ। अनि त्यसै गरी तपाईँले त्यही अमाउन्ट त्यहाँ तिरेर अनि तपाईँले रजिस्टर पनि गर्न मिल्यो। सो यो थियो टुर्नामेन्ट कसरी रजिस्टर गर्ने और टुर्नामेन्ट कसरी खेल्ने प्रोसेस। सो अब कुरा गरौँ यो टुर्नामेन्ट्सबाट हुने फाइदाहरू। लाइक तपाईँले यदि कुनै ठुलो टुर्नामेन्ट खेल्नुभयो होइन, तपाईँको लाइक अब घर नजिक छ होइन, अब टाढाको मान्छेलाई त अब केही भन्न सकिँदैन होइन, अब जसको घर नजिक छ उसले अब एउटा दुइटा टुर्नामेन्ट मात्र खेल्छ होइन, अनि उसमा पनि उसले केही प्रोग्रेस गर्न सक्दैन भने हामी त्यस्तो प्लेयरलाई हामी त्यो त्यति मतलब धेरै प्रायोरिटी दिँदैनौँ। अब उसले अब के पोजिसन ल्याएन भने ऊ भनेको अब नर्मल एज अ प्लेयर मात्रै भयो खेलिराख्ने खेलिराख्ने। तर जो प्लेयरहरू अलि लाइक लगातार एक्टिभ भइरहेको छन् अनि जितिरहेको छन्, एटलिस्ट जित्नु पनि परेन कि, जित्नु भनेको फर्स्ट मात्रै होइन क्या, फर्स्ट सेकेन्ड थर्ड हो क्या, त्यसलाई त म जित्नुमा कन्सिडर गर्छु। तर कुनै कुनै प्लेयर हुन्छ नि जो एकदम राम्रो म्याच दिन्छन् होइन, एकदम टक्करको म्याच दिन्छन् अनि एकदम मुस्किलले फोर्थ फिफ्थ आइदिन्छन् होइन, अब लाइक एकदम स्ट्रङ प्लेयर हुन्छन् तर।
तर ठ्याक्कै होइन, आफ्नो एल्बो फाउलले गर्दाखेरि आफ्नो इन्ड्योरेन्सले टेक्निक नआएर अब उनीहरू हार्छन् नि, फोर्थ फिफ्थ कन्डिसनमा हार्छन् नि, त्यस्तो प्लेयरहरूलाई पनि हामी चान्स दिन्छौँ कि त्यस्तो प्लेयरहरूलाई पनि हामी वाच गरिरहेको हुन्छौँ। फ्युचरमा हामी उनीहरूलाई कल आउट गर्छौँ, मेसेज गर्छौँ। सो त्यस्तो लाइक त्यस्तो हुनको लागि तपाईँले अलिक एक्टिभ हुनु पऱ्यो क्या टुर्नामेन्टहरूमा। हरेक टुर्नामेन्ट नजिकमा यदि भइरहेछ भने खेलिहाल्नु पऱ्यो क्या तपाईँले। लाइक यस्तो वेट गरेर बस्नु परेन कि म त 15,000 20,000को मात्र टुर्नामेन्ट खेल्छु, 2-3 हजारको कहाँ खेल्छु, त्यस्तो होइन क्या। तपाईँले जति धेरै टुर्नामेन्ट खेल्नुभयो रेकर्ड तपाईँकै राम्रो हुन्छ र नाम तपाईँकै धेरै बढ्छ। अब हामीले भन्यौँ तपाईँले धेरै टुर्नामेन्ट खेल्नु किनभने भन्दाखेरि यसको माथि पनि एउटा कारण छ, जुन कि अब हामी आफ्नो थर्ड टपिकमा तपाईँलाई भन्नेछौँ। र यो चाहिँ के हो भन्दाखेरि हाम्रो सुपर म्याचको रिलेटेड एउटा टपिक हुन गइरहेको छ, how to join a super match. Super match तपाईँलाई यदि बुझ्नु भएको छैन भने सबैभन्दा पहिला म सिम्पल भाषामा बुझाइदिन्छु। सुपर म्याच भनेको टुर्नामेन्ट होइन, टुर्नामेन्ट अलग हो, सुपर म्याच अलग हो। सुपर म्याच भनेको single solo versus solo, one versus one वाला एउटा सिचुएसन हो, वान भर्सेस वान एउटा आर्म फाइट हो, जुन कि तपाईँले विदेशहरूमा हेर्नुहुन्छ नि, इस्ट भर्सेस वेस्ट भयो, किङ अफ the table 14 भयो, नकल्स अप भयो, यिनीहरूमा के हुन्छ भन्दाखेरि सिङ्गल सिङ्गल प्लेयरहरूलाई जुधाउँछन्। सो टुर्नामेन्टमा त अब सबै ग्रुप हुन्छ, 50जना 100जना हुन्छन्, तिनीहरूको पनि सिङ्गल सिङ्गलै म्याच हुन्छ है। तर सुपर म्याच चाहिँ त सोलो हुन्छ क्या, सिङ्गल सिङ्गल। अब सुपर म्याच भनेको 12जना जतिको हुन्छ, जसमा 6वटा म्याच मात्र हुन्छ, बढीमा 5-6वटा जति म्याच हुन्छ, त्यही 10-12जना जतिको, अनि एकदम बेस्ट अफ फाइभको हुन्छ। यो मेन कुरो बेस्ट अफ फाइभ। टुर्नामेन्ट भनेको सिङ्गल नकआउट हुन्छ, सुपर म्याच भनेको बेस्ट अफ फाइभ हुन्छ र रुल्समा पनि फरक हुन्छ र यसको सेटअप्समा पनि फरक हुन्छ, सबै चिजमा फरक हुन्छ। सुपर म्याचमा कसरी जोइन गर्ने, सुपर म्याचलाई हामीले कसरी खेल्न सक्छौँ, यसको बारेमा पनि आउनुहोस् हामी डिस्कस गरौँ। सो अहिलेको टाइममा जुन कि नेपाल आर्म रेस्लिङ लिग एनएएलले जुन सुपर म्याच गराइरह, त्यो सुपर म्याचको लागि तपाईँले कुनै पनि एन्ट्री फी, कुनै पनि पैसा तिर्नु पर्दैन। लाइक तपाईँले उल्टै तपाईँले मेडल, सर्टिफिकेट र या फेरि केही प्रोडक्ट या प्राइजहरू सायद तपाईँले इन फ्युचरमा मेबी, तर अहिले चाहिँ सर्टिफिकेट र प्राइजहरू मात्रै पाउनुहुन्छ। इन फ्युचरमा मेबी प्राइज र प्रोडक्टहरू सायद पाउन सक्नुहुन्छ, तर त्यो सबै तपाईँले पाउनुहुन्छ, तपाईँले एन्ट्री फीहरू तिर्नु पर्दैन अहिलेको टाइममा। सो तपाईँहरू सबैको मनबाट क्वेसन आइरह होला, सुपर म्याच चाहिँ अनि सबैको कसरी खेलाउन सकिन्छ, सबैको कसरी पोसिबल छ? टेन्सन नगर्नु, सुपर म्याचको लागि पनि केही स्टेजेस छ, त्यसको लागि पनि तपाईँले वर्दी हुनु पर्यो। र त्यो कसरी हुनु पर्यो भन्दाखेरि तपाईँले सुपर म्याच खेल्नको लागि टुर्नामेन्ट खेल्नु पर्यो पहिला, र टुर्नामेन्ट पनि तपाईँले पोजिसन होल्डिङ गर्नु पर्यो, position like first, second, third, fourth, fifth त्यस्तो पोजिसन ऱ्याङ्किङ ल्याउनु पर्यो, मिनिमम फोर्थ फिफ्थसम्म ल्याउनु पर्यो र म्याचेस तपाईँले एकदम राम्रो राम्रो दिनु पर्यो। र एउटा टुर्नामेन्ट मात्र खेलेर होइन, तपाईँले मल्टिपल्स अफ टुर्नामेन्ट खेल्नु पर्यो, लाइक 1 2 3, तिनवटा जति तपाईँले टुर्नामेन्ट खेल्नुभयो भने र तपाईँले लाइक दुईवटा टुर्नामेन्ट खेल्नुभएको छ र एकदमै राम्रो पोजिसन ल्याउनु भएको छ भने फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड ल्याउनु भएको छ भने तपाईँलाई हामी त्यही बेला नै मेसेज गर्छौँ होइन। अब तपाईँले ठिक्क ठिक्कको पोजिसन ल्याउनु भएको छ भने थर्ड फोर्थ थर्ड फोर्थ त्यस्तो छ भने तिनवटा जति टुर्नामेन्ट तपाईँले खेल्नु, तिनवटा टुर्नामेन्टमा तपाईँले जुन पोजिसन ल्याए पनि तेस्रो टुर्नामेन्टमा हामी तपाईँलाई आफै मेसेज गर्छौँ र आफै मेसेज गरेर तपाईँलाई हामी त्यतिखेर सोध्छौँ, तपाईँलाई हामी अफर दिइरहेछौँ, तपाईँको प्लेयरलाई हामी खोज्छौँ, अब टाइम अनुसारको अब को प्लेयर आउँछ होइन, अब त्यसो हामी तपाईँलाई खेलाउँछौँ अनि त्यही आधारमा हामी तपाईँहरूलाई कन्ट्याक्ट गर्छौँ। अब फेरि तपाईँको अपोनेन्ट पनि फेरि तपाईँकै लेभलको हुन्छ। अब लाइक तपाईँको पावर छ 60%, तपाईँलाई हामी 20%को प्लेयर या फेरि 100%को प्लेयरलाई खेलाउँदैन। अब तपाईँ आफ्नो क्याटेगोरी कुन हो, 60 क्याटेगोरी हो भने त्यही क्याटेगोरीको हिसाबको तपाईँको वेटको र तपाईँको साइज एजको प्लेयरलाई हामी तपाईँसँग भिडाउँछौँ। यही हो सुपर म्याच कसरी एन्ट्री गर्ने र सुपर म्याचलाई कसरी खेल्ने तरिका। ल अब सुपर म्याचबाट हुने फाइदाहरूको बारेमा कुरा गरौँ। सुपर म्याच भनेको सबसे सुपिरियर लेभलको एउटा चिज हो। तपाईँले यदि सुपर म्याच खेल्नु हो भने तपाईँले सबैले चिन्छन् होइन, तपाईँको इज्जत हुन्छ, तपाईँको लाइक एउटा आर्म रेस्लिङ कम्युनिटीमा एउटा ब्रान्ड बनिहाल्छ होइन। लाइक तपाईँले भोलि पर्सि स्पोन्सर पनि पाउन सक्नुहुन्छ। तपाईँले युट्युब कन्टेन्ट क्रिएटिङ गर्नुहुन्छ भने तपाईँले त्यहाँ पनि तपाईँले अलरेडी नाम बनाइसक्नुहुन्छ, लाइक तपाईँको नाम एउटा ब्रान्ड बनिसक्छ क्या। र यो सुपर म्याचमा पनि एउटा ऱ्याङ्किङ सिस्टम हुन्छ। लाइक तपाईँले टुर्नामेन्टहरू एकदम राम्रो पर्फर्म गर्नुभयो भने तपाईँले सुपर म्याच खेल्नुहुन्छ र सुपर म्याचमा पनि तपाईँले आफ्नो क्याटेगोरीको होइन, लाइक एउटा लाइट वेट, एउटा मिडल वेट अनि एउटा हेभी वेट हुन्छ। तपाईँले आफ्नो कुनै क्याटेगोरीको एकदम टपमा आउनुभयो भने त्यो राइट होस् कि लेफ्ट आर्म होस् आइदर, तपाईँले त्यो कुनै पनि आर्म या फेरि आफ्नो कुनै पनि क्याटेगोरीको टपमा आउनुभयो भने त त्यसपछि चाहिँ तपाईँ एकदमै टप नच फेमस हुनुहुन्छ। किनभने आफ्नो क्याटेगोरीको टपमा त्यो पनि सुपर म्याचमा यदि आउनुभयो भने त्यो नेक्स्ट लेभल एउटा चिज हो। सो त्यसै गरी सुपर म्याच भनेको सबसे सुपिरियर एउटा चिज हो र त्यसको एउटा ऱ्याङ्किङ सिस्टम हुन्छ र तपाईँले टुर्नामेन्ट खेल्नुभयो भने त्यसपछि मात्र तपाईँले सुपर म्याचमा एन्टर गर्न मिल्छ र टुर्नामेन्टमा पनि तपाईँले राम्रो प्रोग्रेस गर्नु पर्यो। टुर्नामेन्टको कुनै ऱ्याङ्किङ सिस्टम हुँदैन। टुर्नामेन्टको ऱ्याङ्किङ सिस्टम भनेकै त्यही फर्स्ट सेकेन्ड थर्ड हो, सिम्पल। अब तपाईँ नोमिनेट भएर पछि सुपर म्याचमा आउनुहुन्छ। र भोलि पर्सि यदि आर्म रेस्लिङको क्रेज बढी भयो भने यो सायद यो रुल्स चेन्ज भएर अझै हार्ड पनि हुनसक्छ, not easy, hard, अझै हार्ड हुनसक्छ। किनभने जति धेरै पब्लिक त्यति धेरै क्रेज, त्यति धेरै भिड, सो त्यति धेरै हार्ड पनि हुन्छ, टफ पनि हुन्छ। सो यही थियो आजको भिडियोको लागि। आशा गर्छु तपाईँहरूले बुझ्नुभयो होला। यदि बुझ्नु भएको छैन भने म एकचोटि फेरि रिभाइज गरिदिन्छु एकदम सर्टकरीमा। तपाईँले सबैभन्दा पहिला एउटा आर्म रेस्लिङ कम्युनिटी जोइन गर्नु पर्यो, किनभने म तपाईँलाई पर्सनलमा मेसेज गर्दिनँ, आउनु मेरो टुर्नामेन्ट खेल्नु भनेर म गर्दिनँ। तपाईँहरूले मेरो पोस्ट हेर्नुहुन्छ, मलाई मेसेज गर्नुहुन्छ, सिम्पल 100 रुपिस पे गर्ने अनि कम्युनिटी जोइन गर्ने। कम्युनिटी यस्तो कम्युनिटी कि तपाईँले मेसेज पनि गर्न मिल्छ, तपाईँले फ्रेन्ड्स बनाउन मिल्छ, तपाईँले आफ्नो चिजभित्रको एक्सप्रेस गर्न मिल्छ क्या, त्यस्तो ग्रुप छ। न कि एउटा कुनै त्यो फेसबुकको त्यो पेज, फ्यान पेज त्यस्तो होइन, एउटा मेसेन्जर ग्रुप हो जसमा कि तपाईँहरू पब्लिकहरूले, प्लेयरहरूले बोल्न मिल्छ। सो 100 रुपिस पे गरेर एउटा कम्युनिटी जोइन गर्ने। एउटा भन्नाले मेरै एउटै कम्युनिटी छ, त्यसमै सबै ठाउँको प्लेयरहरू एड छन्, अर्गनाइजरहरू। सो त्यहाँ तपाईँले जोइन गर्ने अनि जोइन गरेपछि त्यहाँ कुन कुन टुर्नामेन्ट भइरहेको छ हेर्ने, इन्फर्मेसन लिने, सबैलाई सोध्ने, नसोधे पनि तपाईँले त्यहीँ यत्तिकै ग्रुपमा पनि हेरिदिँदा हुन्छ, लिङ्क सिङ्क फोटोहरू हुन्छ। अनि त्यहाँको टुर्नामेन्टहरू तपाईँले खेल्ने, कतिको कुन टुर्नामेन्ट तपाईँको घरबाट नजिक पर्छ, कुन तपाईँले खेल्न सक्नुहुन्छ, कुनको तपाईँले एन्ट्री फी तपाईँले एकदम तिर्न सक्छ जस्तो लाग्छ, त्यो तपाईँले खेल्ने। अनि त्यो टुर्नामेन्टमा राम्रो राम्रो प्रोग्रेस देखाउने अनि राम्रो प्रोग्रेस देखाएपछि दुई तिनवटा जति तपाईँले टुर्नामेन्ट राम्रो प्रोग्रेस गर्नुभयो भने हामी आफै तपाईँलाई सुपर म्याचमा कल आउट गर्छौँ, आफै आफै तपाईँलाई हामी बोलाउँछौँ। तिनवटा पछि चाहिँ हामी तपाईँलाई आफै बोलाउँछौँ क्या, तर तपाईँले first second first second first second third यस्तो पोजिसनहरू ल्याउनु पर्यो र त्यो ल्याएपछि हामी तपाईँलाई आफै सुपर म्याचमा तपाईँले बोलाउँछौँ। तपाईँ जुनसुकै ठाउँको प्लेयर भए पनि हामी तपाईँलाई बोलाउँछौँ। अनि त्यसपछि त्यो तपाईँको त्यसपछि तपाईँको जिम्मा हुन्छ, तपाईँले हाम्रो इन्भिटेसनलाई एक्सेप्ट गर्नुहुन्छ कि रिजेक्ट गर्नुहुन्छ, त्यो तपाईँको हातमा हुन्छ। अनि त्यसपछि तपाईँले एक्सेप्ट गर्नुभयो भने हामी तपाईँको अपोनेन्ट एउटा ल्याउँछौँ अनि तपाईँले एउटा टाइम दिन्छौँ, 20 दिन एक महिना जतिको टाइम दिन्छौँ। अनि जो हाम्रो नेक्स्ट इभेन्ट हुन्छ त्यसमा तपाईँले आफ्नो राम्रो पर्फर्म गर्नु पर्यो अनि तपाईँको त्यहाँबाट ranking up down up down हुन सुरु हुन्छ। सो आशा गर्छु तपाईँले पुरै भिडियो सायद अब क्लियरली बुझ्नुभयो होला र अझै केही बुझ्नु भएको छैन भने मलाई यसो कमेन्ट डाउन गर्नु होला र च्यानलमा नयाँ हुन्छ भने लाइक सेयर सब्सक्राइब गर्नु होला र म चाहिँ तपाईँको आफ्नै क्षेत्रीय स्पोर्ट्स। हस्त धन्यवाद, बाई।